देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर lightnepal.com को साथमा हुनुहुन्छ र म हुँ रूपनी जीएम। lightnepal.com मा हामीले तपाईलाई विविध सूचना दिनु पूर्व अनुरोध गर्दछौँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आज हामीले तपाईको लागि एउटा अद्भुत विशेषता भएका बालकसँग कुराकानी गर्न गइरहेका छौँ, जसलाई विक्रम सम्वत 2065 सालदेखि 75 सालसम्मको र विक्रम सम्वत 2021 सालको बारेमा उनले सबै कुरा भन्न सक्छन्। त्यो सबै कुरामा के के भन्न सक्छन्, हामी यो विषयमा कुराकानी गर्न सिन्धुपाल्चोक कुपिण्डे गाविस वडा नम्बर 4 ठुलाखेतका दर्शन सापकोटासँग कुराकानी गर्नेछौँ। र दर्शन यतिखेर 12 वर्षका मात्रै छन्। उनी अहिले 2 कक्षाको परीक्षा दिएर बसेका छन्। हामी उनीसँग कुराकानी गर्न गइरहेका छौँ लाइट नेपालमा। दर्शन, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
हजुर। हुन्छ,
के छ खबर?
ठिकै छ।
आरामै हुनुहुन्छ? हो, अलि माथि गरेर बोल्नु न है।
हुन्छ।
बिहान नास्ता खानुभयो?
खाएँ।
खानुभयो? के खानुभयो नास्तामा?
दुध चियाहरू
के खानुहुन्छ तपाईँले अरू अरू? माछा मासु खानुहुन्छ?
खान्छु।
खानुहुन्छ। दर्शन, हामी तपाईँसँग कुराकानी गर्न किन आएको थाहा छ?
अनि बारहरू आउँछ भनेर।
तपाईँलाई सबै कुरा आउँछ भनेर हो है? के के आउँछ दर्शन तपाईँलाई?
बार तारिकहरू त्यस्तो
त्यस्तो कुराहरू आउँछ? अनि यस्तो कुराहरू कहाँबाट आयो तपाईँलाई?
आफैले
आफैले कसरी आउँछ? एकचोटि भनेपछि तपाईँको दिमागमा त्यत्तिकै त्यो कुराहरू बसिसक्छ कि तपाईँले एकचोटि पढेपछि बस्छ कि तपाईँलाई चाहिँ साथीभाइहरूले भनेर आउँछ कि सरले भनेर आएको हो कि के भनेर आएको
आफैले आएको, कसैले नअरे नि।
है? म सोधु त तपाईँलाई केही केही कुराहरू। प्रधानमन्त्री पुष्पकमल दाहालको जन्ममिति कहिले हो थाहा छ?
प्रधानमन्त्री प्रचण्डको
हजुर,
मङ्सिर 26।
मङ्सिर 26 गते। सुशील कोइराला बालाई चिन्नुहुन्छ? उहाँको चाहिँ कहिले मृत्यु भयो?
मर्सेको
हजुर,
2072 साल माघ 25 सोमबार।
के बार? सोमबार हो है। तारिक थाहा छ? तारिक बाबाको थाहा छ जन्ममिति?
8। के? असोज 30।
असोज 30 गते। मम्मीको पनि थाहा छ?
पुस 1।
पुस 1 गते। अनि तपाईँको साथीहरूको पनि जन्ममितिहरू सबै थाहा हुन्छ?
कहाँको साथी?
स्कुलको साथीहरू
डान्सको थाहा छ।
हो?
हो।
अनि तपाईँ चाहिँ पढ्नमा कतिको धेरै जान्ने हुनुहुन्छ?
पढ्न चाहिँ त्यस्तो छैन।
अनि सरले भनेको कुराहरू दिमागमा यसै कतिको टिप्नुहुन्छ?
धेरै।
टिप्नुहुन्छ हो। तपाईँको एकदम मनपर्ने सर चाहिँ को?
निरु सर।
निरु सर। उहाँको जन्ममिति थाहा छ?
मङ्सिर 12।
मङ्सिर 12 है। तपाईँलाई जन्ममिति तारिख मात्रै हो थाहा हुने? ए, अनि त्यसो भए अब म तपाईँलाई नि हामीले सुनेको 2100 साल, अब आउने 2100 सालको बारेमा पनि भन्न आउँछ अरे हो?
हो।
के के आउँछ त्यसको बारेमा भन्न, त्यही तिथिमितिहरू हो?
बैस
म सोधौँ ल, पक्नु है त।
सोध्नु।
मसँग यहाँ 21 सालको म हेर्छु, तपाईँ चाहिँ नहेर्नु ल, कतिको मिलाउनुहुन्छ अनि म हेर्छु ल, भन्छु। यो निस्केछ, यो यहाँ मलाई दिनु। विक्रम सम्वत 2100 साल वैशाख 8 गते के बार परेछ, कुन चाहिँ तारिक परेछ?
हजुर। मङ्गलबार 21।
अनि त्यसै गरी ल नि त वैशाखको 31 गते कुन बार कुन तारिक परेछ?
बिहिबार 14।
असारको पनि सोधौँ। असार 14 गते कुन बार कुन तारिक परेछ?
सोमबार 29।
वाह दर्शन, म त छक्क पारेँ, छक्क परेँ म त। अब एउटा अन्तिम सोध्छु ल, ज्येष्ठको 16 गते कुन बार कुन तारिक परेछ?
शनिबार 30।
कहाँबाट प्रेरणा आउँछ? किन कण्ठ गर्नुपर्ने यस्तो? स्कुलको परीक्षामा आउँछ र यस्तो
नि आफैले आएको दिमागमा।
आफै दिमागमा आयो? सपना देख्नुहुन्छ दर्शन?
के देख्नुहुन्छ सपनामा?
यस्तै दिएको भगवानहरूले।
भन्नाले के देख्नुहुन्छ सपनामा? भगवान आउनुहुन्छ?
त्यस्तै देख्छु। अनि
यस्तै भन्नाले कस्तो?
सो भगवान्ले आएर यस्तो यस्तो आओस्, बारहरू आओस् भनेर।
तिमीले बारहरू पढ्नुपर्छ भन्नुहुन्छ भगवानले? हो? कतिचोटि आउनुहुन्छ भगवान सपनामा? सधैँ? दर्शन, तपाईँलाई म एउटा मात्रै अब अन्तिम कुरा सोध्छु है।
हुन्छ,
तपाईँलाई यो सबै कुराहरू यसरी आउँछ होइन, अहिले हामी तपाईँसँग यसरी कुराकानी गर्न आएका छौँ, ऊ त्यहाँ हेर्नु त क्यामेरामा आएका छौँ होइन, अनि अरू पनि थुप्रै पछि मान्छेहरू आउलान्, तपाईँलाई कस्तो लागिरहेछ अहिले चाहिँ?
राम्रै लागिरहेछ।
जानेको कुरा भन्न पाउँदा राम्रो लाग्दैन?
लाग्छ।
हुन्छ दर्शन, तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो है। है, तपाईँको ज्ञान यसै गरी बढ्दै जाओस्, हाम्रो पुरै टिमले यही कामना गर्छ।
हुन्छ, हस् हस्।
हस्, धन्यवाद। मसँग दर्शनको बुवा यतिखेर हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँसँग उहाँको छोराको बारेमा केही कुरा मैले सोध्ने प्रयास गर्नेछु। उहाँ चाहिँ रमेश सापकोटा हुनुहुन्छ। तपाईँलाई हाम्रो लाइट नेपालको यो कार्यक्रममा स्वागत गर्छु। सबैभन्दा पहिला चाहिँ म छोरा दर्शनको यो विशेषता देखेर तपाईँ के भन्नुहुन्छ रमेशजी?
धन्यवाद, धन्यवाद। खुसी लागेको छ। सुरुमा स्कुल हाल्दा त 3 वर्षसम्म त केही पनि पढेन, त्यसपछि अलिकति टेन्सन भएको थियो। अहिले छोराको यो चाहिँ प्रतिभा देखेर जस खुसी नै छु।
हामीसँग कुरा गर्दाखेरि दर्शन त्यति धेरै बोल्नु भएन, अथवा भनौँ न उहाँको अब हामीसँग बोल्दा हिचकिचाएको पनि हुनसक्छ बच्चा चाहिँ होइन। अरू प्रतिभाहरू उहाँको चाहिँ के छ खास, तपाईँहरूले के पाउनुहुन्छ? तपाईँहरू त बुवा हो होइन, घरमा रात दिन 24 घन्टा बस्नुहुन्छ, के गर्छन् उनले त्यस्तो खालको घरमा एक्टिभिटिजहरू जो अरू बच्चाभन्दा बेग्लै विशेषताको होस्?
उसले अब नर्मल्ली होमवर्क गर्नुपर्ने सबै होमवर्कसम्म गर्छ। यो क्यालेन्डर त नयाँ क्यालेन्डर पायो भने उसले एकचोटि सर हेर्छ, त्यसपछि पछि सोध्यो भने चाहिँ उसले सबै बताउँछ। अनि त्यो क्यालेन्डर बाहेक उसको विशेषता भनेको तपाईँको दैनिकी, जस्तो कसको घरमा पाहुना आयो, को आयो गयो यताउति, त्यो उसले केही बिर्सिँदैन। जस्तो मामा घर हामी कहिले गयौँ कहिले आयौँ, दसैँ चाडपर्व कुन सालको कहिले परेको छ, इभन उसले हस्पिटल कहिले कहिले गएकोदेखि लिएर मेरो ड्युटी कहिले पर्छ भन्ने कुरो सुद्धा उसले त्यो ड्युटी सुद्धा सबै भनिदिन्छ।
कति वर्षदेखि भन्न थालेको यस्तो कुराहरू दर्शन? कति वर्षको हुँदाखेरि? अहिले त 12 वर्ष भयो क्यारे है,
किन यो लगभग लगभग हामीले थाहा पाएको चाहिँ 72 सालतिर हो।
2072 सालदेखि। छोरामा यस्तो खालको अद्भुत प्रतिभाहरू हुँदाखेरि तपाईँहरूलाई कस्तो खालको महसुस भइरहेको छ अहिले? अलिकति खुसी, हर्ष या तनाव के भइरहेछ?
खुसी त खुसी नै लाग्छ। अब नेपाली कल्चर कस्तो हुन्छ भने 1-2 वर्षसम्म लगातार स्कुल नपढेपछि फलानु छोरो त यस्तो उस्तो भनेर जुन किसिमको आलोचना गर्थ्यो नि, त्यसको चाहिँ व्यङ्ग्यात्मक रूपमा छोराले अहिले जुन प्रगति गर्यो, मतलब स्मरण शक्ति छ, राम्रो छ, मिडियामा आएको छ, त्यसले गर्दा चाहिँ खुसी नै छौँ।
अहिले 12 वर्षको बच्चाले जम्मा 2 कक्षाको परीक्षा दिएका छन् यिनले होइन, यो ठिकै हो उमेर?
अहिले 7मा पुग्थ्यो, स्कुल हालेको 3 वर्ष सुरुमा उसले लेख्नै सक्दैन, पढ्दै पढेन, ए अक्षर पनि लेखेन।
ए, त्यतिखेरको वर्षमा के गर्नुभयो उहाँले दर्शनले?
सुरुमा स्कुल हालियो, 1 वर्ष लेखेन, त्यसपछि बच्चा होला भने त्यसपछि 2-3 वर्ष पनि नलेखेपछि अब बाबुलाई केही समस्या रहेछ भनेर हाम्रो नेपालमा भ्याएसम्म सबै आफ्नो हैसियतले भ्याएसम्मको सबै ठाउँमा ट्रिटमेन्ट सब गरिसकेपछि अनि काहीँ केही देखिएन। अनि लास्ट टाइमबाट जापानिज साइकोलोजिस्ट आएपछि उसले चाहिँ बच्चालाई चाहिँ अलिकति केही समस्या छ कन्सन्ट्रेसनको भने, अनि त्यही अनुसारको चाहिँ कान्तिमा लगेर सबै ट्रिटमेन्ट गरेपछि अनि त्यो शिवपुरी छेउमा एउटा स्कुल रहेछ, त्यो स्कुलमा हालेपछि स्कुल हालेको नर्मल्ली तपाईँको 3 महिनादेखि लेख्न थाल्यो। त्यसपछि 2 नर्सरी एलकेजी उहीँ पढ्यो। अनि अहिले चाहिँ त्यो यहाँ विशाल नगरको सेन्जर इन्टरनेसनल स्कुलमा पढ्छ।
दर्शनको विशेषता चाहिँ साथीहरूसँग घुलमिल गर्ने, बोल्ने, रमाइलो गर्ने कतिको छ यो विशेषता?
साथीसँग खेल्छ, घुलमेल रमाइलो पनि सबै गर्छ।
एकान्त प्रिय कति छन् यिनी?
एकान्त प्रिय भनेर त्यसै पुरा एकान्त प्रिय त छैन, जे होस् एकान्त पनि बस्छ, घुलमेल पनि गर्छ, तर स्वभाव चाहिँ अलिकति चुलबुल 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 एकै ठाउँमा बस्दैन, थिर चाहिँ त्यति छैन।
तर यसो यिनको यो प्रतिभा हेर्दाखेरि, यिनको स्मरण शक्ति हेरेर हामीले भन्दाखेरि चाहिँ यिनी अलिकति एकान्त प्रेमी भएर अलिकति घोतलिएर होइन विषयवस्तुमा त्यो हुनुपर्ने हो, त्यो चाहिँ ठ्याक्कै उल्टो रहेछ क्यारे है।
उसले सोच्न त सोध्छ, एकछिन ठ्याक्क सोचेपछि एउटा न एउटा क्वेसन चाहिँ हामीलाई सोध्छ।
उसले एकछिन दिमाग चाहिँ ठ्याक्क कता के सोच्छ, त्यसपछि उसले हामीलाई क्वेसन चाहिँ तेर्साउँछ।
के भन्छन् यिनले भविष्यको बारेमा? म यो बन्ने हो त्यो बन्ने हो भन्छन्, के के छ तपाईँहरूलाई सुनाउने योजना?
उसले भविष्यमा के बन्ने भने चाहिँ डक्टर बन्छु भन्छ।
डाक्टर भन्छु भन्छन्,
उसको समस्या भनेको ह्यान्डराइटिङ पोर छ, अक्षर अलिकति ग्रिफ गरेर राम्रो लेख्दैन पढाइमा, अरू त नर्मल्ली ठिकै छ।
अरू ठिकै छ। अन्त्यमा आफ्नो बच्चा अरू बच्चाभन्दा फरक प्रतिभा, फरक विशेषता भएर अहिले यिनले आफूलाई देखाइरहेका छन् होइन, अथवा भनौँ यिनको विशेषता तपाईँले सोचेको भन्दा अलिकै फरक भएर आएको छ। तपाईँको परिवारले यो विषयमा के भन्छ?
यसमा परिवार सबै खुसी नै छन्। सुरुमा जुन किसिमको हामीलाई चाहिँ बच्चाले पढ्न सकेन यो गरेन भने अलिकति मानसिक तनाव थियो, अब अहिले त्यसलाई चाहिँ बिस्तारै रूपमा उसको प्रगति भइरहेछ। यता मिडियादेखि लिएर सबैतिर आएपछि जे होस् हामी खुसी नै छौँ।
खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर,
हो। अहिलेलाई यिनको मस्तिष्कमा अथवा यिनको कुनै पनि कुरामा त्यस्तो स्वास्थ्य समस्याहरू देखा चाहिँ परेको छैन?
अब
नियमित जाँचहरू अहिले चाहिँ गराउनु परेको छैन पहिला जस्तो छैन है?
अहिले चाहिँ छैन।
हुन्छ रमेशजी, कुराकानीको लागि समय दिनुभयो, तपाईँलाई त्यसको लागि धन्यवाद दिन्छौँ हामी।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दर्शन सापकोटाका बुवा रमेश सापकोटा र हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँको छोरा दर्शनको बारेमा। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिन्जेल हेर्नुभयो 12 वर्षीय बालक दर्शन सापकोटाको तीक्ष्ण बुद्धि र उनले जानेका कुराहरू के के हुन् भन्ने विषयमा हामीले गरेको उनीसँग कुराकानी अनि उनका पिता रमेश सापकोटासँग गरिएको कुराकानी। यो कुराकानीसँगै लाइट नेपालको यो सेगमेन्ट आजलाई सकिएको छ। यतिन्जेल हाम्रो च्यानललाई हेरिदिनु भयो, हाम्रो साथमा तपाईँ रहिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै हामी यी यस्ता खालका विषयहरू निरन्तर हाम्रो च्यानल मार्फतबाट तपाईँलाई पस्किरहनेछौँ भन्दै क्यामेरामा रतन चन्दसँगै म रिपोर्टर रूपनी जीएम बिदा माग्दछु। नमस्कार।